Hello, good morning everyone, welcome back to my YouTube channel live. सबै सन्चै आरामै हुनुहुन्छ होला है। म पनि सन्चै अनि आरामै छु। दिनको सुरुवात चाहिँ भइसकेको छ अहिले हालैमा चाहिँ। अनि देख्न सक्नुहुन्छ म अहिले चाहिँ कहाँ छु भने चाहिँ म चाहिँ अहिले बाङ्गेचोर छु धेरै तल। अनि म चाहिँ बिहान वामा भएको थिएँ कि दाइसँग, अनि त्यही भएर चाहिँ भर घर जाँदैछु। अनि त्यही होला, अनि जाने बेला चाहिँ भिडियो खिच्नु पाएन, अनि रोड रोड गयो नि त, अनि दौडिने बेला चाहिँ फोन के युज गर्ने भनेर। अनि त्यही हो, जे होस् आज चाहिँ 30 गते, अनि हाम्रो स्कुलमा चाहिँ आज welcome programme छ। अनि यस्तो रमाइलो हुनेवाला छ आजको, कता हुनेवाला छ कन्टेन्ट चाहिँ। अनि त्यही होला, दाइ चाहिँ अघि पुगिरहेको के अरे, रनिङ हान्ने जाने भनिरहेको थियो। म सक्दिनँ, हिँड्दै आउँछु, तँ जाँदै गर भनेको, उहाँ अघि पुगिन्छ। त्यही होला, आज चाहिँ मस्त पारा जानुपर्ने हुन्छ रुममा। अनि आज चाहिँ हाम्रो कति हिजो चाहिँ 10 बजीतिर बोलाउनु भएको थियो हामीलाई चाहिँ। अनि अहिले चाहिँ कति बज्यो भन्दा 7 बजी, 7 त बजिसक्यो कि, त्यहाँदेखि माथि गयो, तर हेर्न चाहिँ हेरेन मैले। सो समथिङ टाइम त्यस्तै भयो है। यस्तो छ हातमा होइन कोट अनि यस्तो। त्यही भएर यत्तिकै वार्मअप गर्न आएको थिएँ म चाहिँ, कस्तो हुँदो रहेछ भनेर। अनि वहाँदेखि के अरे यताको त्यो के भन्ने ठाउँदेखि रामरेखादेखि तल सिधै वहाँ के अरे मालढुङ्गाको पुलमा पुगेर आएको। त्यही होला, अनि त्यो जाँदैछौँ के अरे। यस्तो छ यहाँको हालत, गाह्रो। यस आजको स्कुलको कन्टेन्ट चाहिँ, कन्टेन्ट भनेकै त्यही हो मेन कन्टेन्ट। त्यस आजको कन्टेन्ट चाहिँ बबाल हुन्छ होइन, लास्टसम्म हेर्नु होला। त्यही होला, तै तेरिका औडा धौ भइरह। फर्स्ट टाइम हो है म यति लङ आएको, फर्स्ट टाइम भन्दा नि यस बागलुङ बसेदेखि फर्स्ट टाइम भनौँ न। त्यही होला, यस्तै छ हालतहरू यहाँको। Look at this. तर बिहान बिहान चाहिँ क्या सुन्ने हुँदो रहेछ क्या, आनन्द टाइपको के होइन त नि। ल यस्तै छ हालत। त्यो ल बिस्तारै बिस्तारै जान्छु के म चाहिँ रुममा आएर खानासाना पकाएर खाएर जानुपर्ने हुन्छ। त्यो ल आएर एकछिनमा भेट्छु यार। यस्तै छ हालत यहाँको। त्यही हो ल, बिस्तारै बिस्तारै जान्छु म, एकछिनमा भेट्छु ल। यहाँ चाहिँ पुरा ट्रेनिङ हुँदो रहेछ अहिले चाहिँ होइन, बिहानको चाहिँ टक्क पारामा सही हो। ट्रेनिङ चाहिँ होला नि होइन, ट्रेनिङ होला कि, ट्रेनिङ होला बिहान बिहान होइन नि। त्यही होला, आज चाहिँ जे होस् घाम नलाग्दै हुन्थ्यो, चर्को घाम नलाग्दै हुन्थ्यो, जे होस् ठिक्क ठिक्क के यत्तिकै गर्दै हुन्थ्यो कि वेदर चाहिँ। किनभने चाहिँ यत्तिको भयो भने दिउँसो पोल्दैन नि त घामले यार। त्यो भएर जस्तो यत्तिकै होस्, पानी नपरोस्, पानी त हल्का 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 परिरह, तर दिउँसो चाहिँ नपरोस् भनेको क्या। त्यही हो, अब कस्तो हुन्छ मौसम होइन, हेरौँ ल क्या अरे। यस्तै छ हालत, यत्तिको गरिदियोस् कि है, पानी पनि नपर्ने घाम पनि नलाग्ने ठिक्क के होइन त नि। त्यो होला, यस्तै छ हालत। दाइ चाहिँ यहाँदेखि सिधै गएको क्या अरे, एउटादेखि पर निकाल्यो, म चाहिँ यहाँदेखि सिधै माथि जान्छु, माथि गएर निस्किन्छु माथि। गाह्रो हुँदो रहेछ यार, औडा यार, औडा थाकेँ म त। तेरिका। त्यो होला, एकछिनमा आउँछु यार। सो म चाहिँ ट्राफिक चोक आइसकेको छु। अनि जो यस्तो छ यहाँको हालतहरू चाहिँ होइन, एज you can C. तर लास्ट खाली क्या सुन्ने आनन्द के। त्यसलाई अनि म चाहिँ अर्को कुरा चाहिँ 7 बजिसकेर उठेको सबैलाई भन्थ्यो, तर साँच्चै बजेर चाहिँ भर्खर 7 बजेर जस्तो हेरेको। त्यही होला, यस्तै छ हालत यहाँको चाहिँ, शान्त हो कि क्या। तेरिका। यस्तै छ ल। रुममा जाने भयो, त्यसपछि अब के के हुन्छ हेर्नु पऱ्यो न अब, होइन एउटा गाह्रो भयो। त्यही होला, यस्तो छ। म चाहिँ रुममा आइसकेँ, दाइ चाहिँ अझै आएको रहन्छ। अब चाबी दाइसँग छ, स्वेट हान्नुपर्ने हुन्छ अब चाहिँ। त्यही होला, तर यस्तो शून्य छ कि कति आनन्द के चिल है। के दाइ आउँदैछ कि एकछिन यहीँ बस्छु, फोन सोन हेर्छु। अब दाइ आएपछि खोलेर हुन्छ, अब त्यो एकछिन रेस्ट हुन्छ। अब दाइ आउँछ, म कुर्न पऱ्यो नि त। त्यो होला, रेडी भइसकेको छु के अरे। अनि जस विजय चाहिँ आउँदैछन्। जस कति टाइमलाई 10 बजीसम्म बोलाएको थिएँ, 10:03 भइसकेको छ टाइम चाहिँ। बाहिर त्यस्तो घाम लागिरहेको, उही यस्तो घाम लागिरहेको छ बाहिर। अब विजय आउँदैछन्, विजय आज जानुपर्ने हुन्छ। त्यो होला, यस्तो छ त्यस्तो आँखैले हेर्न भएन कि बाहिर निस्किएको त। त्यो होला, अब विजयको वेट छ, फोन गरे फोन गरेको उठाउँदै उठाएन कि। त्यो होला, विजय आएपछि त्यसरी हेर्नु के के हुन्छ। आज खतरा चल्टाउनु होला आज। त्यो होला, यस्तै छ के अरे हालत यहाँदेखिको। सही हो सही हो। साथ विजय आएपछि भेट्छु यार। त्यो होला, फोन हान्नु पऱ्यो, फोनै उठाएन कि। त्यो सबिन लास्ट ढिला हो कि, लास्टै सुस्ती यार विजय त्यस्तै।
हैट, मलाई नभन यहाँ। म त रेडी पनि थिएँ छोराले बोलाउँछ।
त्यो होला, अब चाहिँ एकछिन निस्किन छ होला।
जाउँ जाउँ अब चल्दै सानदिने। हामी यहीँ छौँ के अरे, अझै गएको छैनौँ। जस यस्तो ढिला भयो नि आज, सबभन्दा लास्ट भनेको हामी होला कि। अझ उसलाई के अरे जिम्मालाई पनि बोलाउन छ। यस्तो झिझो यार, तर घाम चाहिँ एउटा लाग्यो के अरे। त्यही होला, सबभन्दा लास्ट भनेको हामी होला। त्यहाँ गएर टाई किन्नु पऱ्यो, त्यही हो। टाई किन्नु सक्छ, नकिन्नु पनि सक्छ, अब हेरौँ, टाई त किन्न पर्छ क्या होइन, त्यही होला। विजयले हो क्या सबभन्दा ढिला गरेको भनेको। सबिन। ओए सबिन है, ए औडा आउने भयो आज ढिला आएर यस्तो छ्या। अरू नि गाली खाइन्छ क्या के, गाली गर्छ कि, त्यही हो। त्यही हो ल। ल त्यही होला, केटा, चुतको पाराहरू यस्तो छ यो। त्यही होला, हामी चाहिँ अब जल्दी खान्छौँ।
ल ल।
चित्तु देखाएको भने म मात्र होला क्या।
हँ?
चित्तु देखाएको।
कस्तो?
ल त्यही एकछिन आउँछु यार। ल हामी चाहिँ स्कुल आइसकेको छौँ, हामीहरू चाहिँ कोही गएको छैन। ल यहाँ यस्तो छ हालतहरू चाहिँ। यस्तो छ, यस्तो छ। अहिले भित्रभित्र के के छ अरू भित्र देखाइदिउँला यार। अरू चाहिँ यही होला। अरू केटाहरू खै, गगनहरू कहाँ गयो रे बे? ए खै उस गेन्जीहरू खै? ल, ल। यस्तै छ। त्यही होला केटा, यस्तै छ। त्यही केटा भित्र छिर्न पाएन के अरे, यस्तै छ बाहिर। बाहिर चुटचुट गरी बसिरह, घाम चाहिँ ओभर तालु पोल्ने लागेको छ कि। त्यही हो। त्यस्तै छ ल हालतहरू। एकछिन अब कति बेला छिरिदिन्छ हेरौँ अब। होइन त नि, तर ढिलो आएर ठिकै भएछ। ठिकै भयो क्या। कस्तो लाग्यो यार घाम यार, औडा यार, छ्या। त्यही होला। के हुन्छ अहिले हेरौँ ल यार। त्यो आज चाहिँ welcome programme भइसकेको छ हामीलाई चाहिँ। त्यही अब यता यता हेरौँ कस्तो कस्तो रहेछ। यहाँ त गीत बजिरहेको रहेछ यार। त्यही होला, यस्तो छ हालत यहाँको।
पुरा उस थियो कि पुरा के अरे साउन्ड बजिरहेको थियो, ब्याकग्राउन्ड साउन्ड, अनि त्यसले गर्दा चाहिँ मैले हालेन। अनि जस्तै होला, यस्तो गर्मी थियो नि त्यहाँ होइन, यस्तो गाह्रो भएको थियो। त्यही होला, हामी चाहिँ पुरा बेन्चमा बसिरहेको थियौँ के अरे, अनि पेन्सन पनि पाएको थियो कि ठ्याक्कै त्यो उस गर्ने बेलामा चाहिँ। त्यही हो। अनि ल जे होस्, यहाँ चाहिँ पुरा पछि ब्याक भइसकेको छ। अनि त्यो पेनहरू पाएको थियो कि त्यो उसमा चाहिँ स्टार्टिङ फेजमा चाहिँ। अनि त्यही हो, जे होस्, यस्तो गर्मी भएको थियो नि, यस्तो गर्मी भएको थियो, लास्टै होला। केटाहरू चाहिँ यस्तै छ, चिलमा बसिरह। अनि जे होस्, यस्तै छ ल हालतहरू यहाँको चाहिँ। अनि पुरा ब्याकग्राउन्ड साउन्ड यस्तो थिएछ नि ल, चलपल दिँदै आउँदै केटाहरू। त्यही हो ल, यस्तै छ, यस्तै छ हालतहरू होइन त नि, यस्तै छ ठ्याक्कै है।
केटाहरू चाहिँ हामी यस्तो गर्मी भएर मुख धुन आएको छौँ। अनि त्यही हो ल केटाहरू, यस्तो छ हालत। कति गर्मी छ र साथी? कति गर्मी छ साथी?
एकदम धेरै।
त्यही हो ल, अहिले चाहिँ यस्तो छ हाम्रो सबिना हेर्नु भइरहेको है, चिक्ना भइरहेको यस्तो ए। चिक्ना देखिया के बवाल। त्यही हो ल। ल त्यही हो केटा ल, यहाँ चाहिँ फोटो खिच्ने होला यो चाहिँ। अहिले यसको बारेमा चाहिँ अहिले भनौँला है, त्यो अहिले भनेको केही छैन। जे होस्, अहिले चाहिँ यस्तो छ। त्यही केटा औडा गर्मीहरू यस्तो भयो।
साउन्ड हालिदिएको छु कि मैले, अनि पुरै साउन्ड बजिरहेको थियो कि गीत बजिरहेको थियो, वाइल गीत बजिरहेको थियो। अनि त्यो गर्मी भएर चाहिँ यस्तो हालत यस्तो ठिस भएको थियो नि, गर्मी भएर चाहिँ साइको भएको थियो कि। अनि गएको गएकै मुख धुनु गएको गएकै गएको गएकै गरिरहेको थियौँ। अनि त्यही हो ल, जे होस्, यस्तै छ हालत। अनि त्यसपछि साथीले चाहिँ पुरा उस के अरे गाउने भन्थ्यो कि ऱ्याप हान्ने भन्दै थियो। अनि त्यस्तै मिलेन कि टाइमै मिलेन, जस त्यस्तै त्यस्तै भयो। जस्तै हो ल मलाई त्यही हो पुरा के अरे एलेक्स च्यानलमा सब्सक्राइब हान्ने सबजनाले भनिरहेको केटाहरू। त्यही हो ल, जे सबले चेकआउट हान्ने सबैजनाले। त्यही हो ल, जे होस्, यस्तै छ हालत चाहिँ। जे सौरा भयो त्यो गर्मीले चाहिँ यस्तो जोटकु भयो नि, जोटकु भयो थियो कि पुरै होइन त नि, पुरा पछि पुरै हप्काउँदैछ यार। त तेरि गाह्रो।
पानी परेर चाहिँ यस्तो चिज भयो। अनि अहिले चाहिँ हामी यहाँ हलमा आएका छौँ क्यारे। अनि यस्तो झ्याउ पानी परेर औडा भयो है। अनि लुक एट this, यस्तो भयो, भर चाहिँ हल्का पानी देखेको छैन क्यारे। अघि चाहिँ औडा ठुलो पानी परिरहेको थियो, हामी चाहिँ यता फिरेर आएको। यस्तो छ। ए चुटचुट भयो भर्खर केटा हो, पानी परेर यहाँ देखाइदिन्छु म। ल जाउँ न ल। यस्तो भयो यार केटा, पानी परेर यार, आज welcome programme यहाँ यस्तो भयो। तिस तिस चुतिया चुतियाहरू छ यहाँ पनि। धेरै कुरा नगर्ने, अब के के हुन्छ देखाइदिन्छु के अरे। पानी परेर यस्तै छ, हाम्रो ह्यान्डसम ह्यान्डसम छ। त्यो यार पुरा त्यहाँ फोटो खिचिदिने भनेको अहिले यार केटा यस्तो भयो यार, औडा भयो यहाँ पानी परेर।
विजय तिमी त पुरा भिज्यो है साथी यार, तिमी त उडा डन। त्यही ल जोस् के सोचेको थियो के भयो यार, यस्तै छ, यस्तै छ मेरो जिन्दगानी रे। त्यही ल त्यो कुरा छोडिदिउँ क्या रे। अब त्यो के अरे पानी बिराएको ला, अब बिराएको चाहिँ अहिले हेरौँ के हुन्छ। अनि त्यही हो ल, यस्तै छ हालत यहाँको। ठिक छ क्या, ठिक देखिया साथी, राम्रो देखिया, चुटी देखिया होला यार। त्यो ल ठिकै छ तिमी हाम्रो साहब ल भाइरल हुन्छ तिमी यहाँ सबै। यो गाह्रो हो केटा, यस्तो पानी परेर यस्तो झिझो भयो। त्यो ल अब पानी त बिरासिन लगायो त, अब के हुन्छ अब हेरौँ। अब बेन्च पुरै चिसो होला, अब पुरै बस्ने बेलामा चिसो हुन्छ। त्यही हो, त्यही हो। नबोला यार केटा हो। ल त्यही हो, ल त्यसलाई छोडिदिउँ क्या रे। जस यस्तै छ यहाँको हालतहरू चाहिँ। त्यही अब पानी सानी बिरास्यो भने अहिले रमाइलो हुन्छ भने चाहिँ देखाइदिउँला क्या, न त्यस्तै हो अब। त्यही हो ल सही। यस्तो छ, अरूलाई चाहिँ नदेखाइदिउँ, कम्प्लेन हुन्छ। हामी केटाहरू चाहिँ मान्छे देखाइदिउँ। त्यही हो ल, यसलाई एकछिन आउँछु यार। अहिले चाहिँ पुरै पानी बिरासिसकेको छ। अनि त्यसपछि अब चाहिँ हामी उता जानुपर्ने हुन्छ सबै केटाहरू भएर चाहिँ। हजुर
यिनले भ्लग सुरु गर्न सुरु के भन्छ सही हो भन्छन्, के भन्छन् रे?
अनि सही हो, सही
सही हो गर्छ होइन।
ल त्यही हजुर, त्यो त मेरो उयो छ नि त एउटा इन्ट्रोडक्सन हो नि त एउटा सुरुको। त्यही होला, यस्तै छ हालत। जाम जाम है, 40 40 जाम त के हो र? त्यो होला अब चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ यस पानी बिरासिसकेको छ अहिले हालैमा चाहिँ। अब त्यही हो, सबै सर र देखाँदै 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 जान्छु। यत्रो ठुलो मान्छेले छेकेकै पुरै यार। धेरै कुरा नगरे अब कस्तो भयो त नि पानी परेर छिटो भयो। त्यो एउटा पानी परेर चाहिँ चुटु भएको थियो क्या अब बिरासिसकेको छ जस। अब हेरौँ के हुन्छ। लैरह हो छ्या, औडा भयो। तर यो उस हो कि आमा साथी यहाँ नकुचन जुत्ता यार, यस्तो पोखरी परेको होला पानी परेर यस्तो भयो यहाँ सुरु भयो, छ्या औडा भयो यार। त्यो ल अघि गएर जाने अनि त्यो बेन्चीको पानीलाई फालिदिने। अनि त्यसपछि अहिले भोक लागिरहेको यार केटा यार, औडा यार। तिमीलाई भोक लाग्यो नि? मलाई भोक लाग्यो यार। त्यो क्यान्टिन जाने भने अब क्यान्टिनमा त्यस्तै होला जस्तो
लागेको छैन हामीलाई।
तर भोक लागिरहेको यार। ल हाम्रो स्टेज भनेको यस्तो छ है, पानीले लतरम्म भयो भिजेर। अब अलि बिस्तारै हिँड्न, क्या छिटो हिँडेको तिमी त औडा छिटो हिँड्दो रहेछौ यार। अघि त्यहाँ गएर अघिकै ठाउँमा बस्ने हो कि गएर। त्यो ल यस्तो छ हालत यहाँको चाहिँ, पानी परेर बेजु जो साल चाहिँ पर्दैन होला जहाँसम्म होइन, त्यस्तै भाइब हानिरहेको क्या। अब परेर के अन्त नि, अब त्यही हो, नपर्ला जस्तो लागिरहेको क्या, परे त बालै हो त नि। त्यसले हामी चाहिँ यहाँ यस्तो छ केटा बेन्चीको हालत चाहिँ। कहाँ र यहाँ बसेको? यहाँ हो कि यहाँ होइन र? भो सही औडा त्यो हरियो चिसो हुन्छ नि यार पानीले यार। भर चाहिँ भ्लग खिच्नु पाएको, अघि चाहिँ पुरा गीत बजेको थियो अनि त्यो ब्याकग्राउन्ड साउन्डले गर्दा खिच्नै पाएको थिएन। भर चाहिँ पाएको क्या अब।
अब हामी कार्यक्रमलाई अगाडि सुचारू गर्न गइरहेका छौँ। सम्पूर्ण कक्षा 11का विद्यार्थी साथीहरू र कक्षा 12मा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरूले यस मञ्चलाई व्यवस्थापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो दिदीहरूलाई।
त्यसै गरी यस ग्राउन्डमा सम्पूर्ण विद्यार्थी साथीहरू फैलिएको अवस्था छ।
ल अठाउट
सबैले एक आपसमा सङ्गठित भएर कुर्सी व्यवस्थापन गरी आफ्नो सिट सदुपयोग गर्नुहुनेछ भन्ने आशा राख्दै अब ढिला नगरिकन हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ र सबै व्यवस्थित हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
पुरा चिसो। ए ल यार यस्तो छ यार हालत चाहिँ यार, पुरा यो भिजेर यार पुरा चिसो हुन्छ कि पछि अब फेरि। ओए यहाँ त पुरा हौडा मान्छे त कति धेरै हो यार।
हामीसँग समय निकै कम छ, त्यसैले सबैजना विद्यार्थीहरू आफ्नो यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
के बस्छ स्ट्यान्ड बस्ने र चिसै छ। अब व्यवस्था गर्छ त अब। तिम्रो त हल्का नि सुके खालको चिसो होइन यार। म त उभिएर हेर्छु। बसौँ है, त्यहाँ पनि बसौँ। त्यही हामी चाहिँ बस्छौँ अब। ओए चिसो भयो, बस चिसो त लाउ साह्रो त चिसो भयो क्या। कहाँ आएको यार यिनीहरू यार, हामीले यो कुर्सी म दिन्न अब, यो तातो भइसक्यो। ओए छोरा केटा हो, खै माथि गरौँ त। ओए सब ए भाइ यस्तो झिझो हुन्छ यार औडा यार, छ्या पानी परेपछि यही हो कि। बस बस, अघि गर्मी भएर वाइल भएको थियो, भर्खर पानी परेर वाइल भयो। तान नि छिटो, हट हट तान न। छिटो हट तान न, पुरै चिसो भयो यार सर। ए नभ्याएको सर होइन अब सरीहरू हिँड्छन् हिँड्छन् मान्छेहरू केटा। बस कि ज्ञान त नि, मेरो चिसो भइसक्यो। बस बस बस, म त बस्दै यार, अब बालै भयो त नि। बस के के नु अब कहाँ बस्ने अनि?
कृपया सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्ना आफ्ना स्थानमा बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म पल्लो भवनमा कक्षा 11 12 का विद्यार्थी साथीहरूलाई देखिरहेको छु, कृपया तल झरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बस के बा, बस के बस बस, केही नि हुन्न। चिसो भइसक्यो त अब ज्ञान त नि, अब अलिक चिसै हुन्छ अनि हुन्छ त, अनि मेरो पनि त भयो त अब। बस के बस बस बस्दै बस्दै
मेरो आवाज सुनिरहनु भएको छ भने सम्पूर्ण विद्यार्थी साथीहरूले हो हल्ला नगरिकन आफ्नो आफ्नो सिट सुरक्षित गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
चिसो भयो के पुरै। त्यही यहाँ चाहिँ दामी welcome भयो हामीलाई चाहिँ। अनि त्यहाँदेखि फेरि पानी परिरहेको हो परदेखि चाहिँ। त्यही होला, यस्तै पानी परिरहेको फेरि चुदु भयो होला फेरि। त्यही होला, हामीलाई चाहिँ राम्रै welcome त्यही होला,
हेलो, कृपया विद्यार्थी साथीहरू हो हल्ला नगरिकन आफ्नो स्टेजमा बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमलाई हामी औपचारिक रूपमा अगाडि बढाउनका लागि आकर्षित हुँदै गर्ने भएकाले आज यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निमित्त कक्षा 12 मा
त्यही छ हालत बोलिरहन्छ। त्यही होला, बेकार भाइ बेकार।
अध्ययनरत छात्राहरू अतिथि स्वागतको लागि तम तयारी अवस्थामा बसिदिनु हुनका लागि
पानीले औरा ठिस हान्यो कि लास्टै उहाँ पर त फेरि अनि त्यस कारणले फेरि
आयुषा विश्वकर्मा, मोनिका गौचन, विपाशा घरतिर झरना थापाज्यूलाई तम तयारी अवस्थामा बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै अब यस कार्यक्रमलाई
अनि जस हुन्छ welcome चाहिँ दामी दामी राम्रो भयो सरी। त्यसलाई एकछिनमा आउँछु यार औडा भयो।
आसन ग्रहणतर्फ अगाडि बढाउन।
बागलुङ नगरपालिकाका नगर श्री धनप्रसाद पोखरेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यही ल, भाषण हान्दैछन् दिदीले चाहिँ।
विशिष्ट अतिथिकै आसन ग्रहणकै क्रममा यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री श्री जय श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यही होला केटा यस्तो जय
विशेष
कि त जोस अल्लारे जवानीमा हुनुपर्छ, कि त जोस अल्लारे जवानीमा हुनुपर्छ, होइन भने ए साथी म उहिले छुटिसक्थे, सायद दोष प्रेमको चक्करमा फसेको हुनुपर्छ। धन्यवाद। आजको धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रममा सुवर्ण अवसर दिनुभएकोमा म कार्यक्रम सञ्चालकज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिन।
हो कि क्या हो, हो कि क्या हो।
त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
त्यही केटा यस्तै भइरहेको छ कि यहाँको हालतहरू चाहिँ।
विशेष गरेर कक्षा 12 आयोजक जहिले पनि हामीले के भन्ने गरेका छौँ भन्दाखेरि चाहिँ कक्षा 12ले कक्षा 11ले जहिले पनि यो welcome प्रोग्राम गर्ने गर्छ।
अनि केही सुन्ने छैन होला म बोलेको चाहिँ। अनि त्यही भाषण हान्दै हुनुहुन्छ सरहरूले चाहिँ। अनि यस्तै बसिरहेको हामी चाहिँ यस्तै छ हालत चाहिँ। ल
हिजो हामी 11 12 स्वागत हुँदा पनि हामीले त्यही गर्ने गर्थ्यौँ र त्यति बेलाका कार्यक्रमहरू विद्यालयभित्र हुने गर्थे।
यस्तो छ के अरे हालत दादालाई औडा निन्दा लागेर औडा भयो यार, औडा निन्दा लागा लास्टै झ्याउ लागिरह औडा पनि।
र अहिले आज यसपालि पनि केही कार्यक्रम छिटपुट कार्यक्रम बाहिर हुने बाहेक हामीले यो आजको समयदेखि अहिलेको समयदेखि अब हामीले विद्यालयभित्रै कार्यक्रम राम्रो गर्दाखेरि राम्रो हुन्छ भन्ने महसुस गरेर केही विद्यार्थी भाइ बहिनीहरूको फरक हुँदाहुँदै पनि हामीले उहाँहरूलाई कन्भिन्स गरेर विशेष गरेर उहाँहरूलाई मोटिभेसन गरेर हामीले उहाँहरूलाई चाहिँ यस कार्यक्रममा सहभागी गराएका छौँ।
त्यही होला अब जस के के हुन्छ हेर्दै जाऊ कि अब यस्तै हो। त्यही अब यस्तो यस्तो झ्याउ लागिरह झिझो यार लास्टै औडा भयो। त्यही होला केटा, केही पनि छैन क्या यस्तो छ ल। यस्तै छ हालत यहाँको।
उहाँहरूलाई चाहिँ हामीले मनाएका छौँ।
त्यही होला यस्तै छ अहिले फेरि पानी परिसक्यो है, यस्तो हालत।
ती भाइ बहिनीहरू।
यस कार्यक्रमलाई सबैजना ओठ लाग्ने ठाउँमा गएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो गाह्रो हुन्छ यस्तो पानी परेपछि बेला बेलामा। त्यही ल एउटा पानी परिसक्यो रे यस्तो। ओइ, जाऊँ ल, ओइ, छिटो उठ। ओए केटा।
नबोल त मैले भाग्दैन नि, भयो भन्छ झन्, भयो भन्छ नि झन्।
हातमा हाल आमा यहाँ अनि।
हाल्दैन म।
ल भोसरी यार, पानीले भिजायो यार।
त्यो केटा गाह्रो छ, गाह्रो।
सो हाग्रे।
मेरो चाङमा हरियो चिसो भयो। तर भिजे यार। त्यो एउटा पानी पर्दै त्यस्तो भयो फेरि। चुत भयो, चुत भयो। फेरि दादाहरू यहाँ अघि धन्नै झलाइदियो यार, धन्नै झलाइदियो अघि। त्यसलाई एउटा पानी परेर यस्तो भयो, अब त्यस्तो पानी पर्छ, फेरि पानी पर्छ। पुरै चिसो पर्नु पनि पुरा चिसो भयो, कति चिसो भयो यार। त्यो बाल्टिङ ल्याएर पुरा चिसो भयो होला। अहिले आउँछ हेर न। फेसबुकमा, युट्युबमा हेर न। सेतोहरू रहेछ ल। त्यो बेलामा चाहिँ लास्ट हिजो भयो पानी परेको परेको गरेर अनि जस के अरे पानी बिरालो नाम पनि छैन, जस भनौँ न यस्तै भयो, यस्तो यस्तो हालत भयो होइन, यस्तो झिझो भयो, यस्तो झ्याउले आफ्ना केटीहरू यस्तै छ। ल हाम्रो यहाँ के अरे मिनी भ्लग होला त्यो ल। ए खडेललाई देखाउने हाम्रो खडेल, खडेल। ओ भाइ काइनस। दुईजना हरि मिल्ने हो क्या साथी? ओइ ओइ विजय, दुईजना हरि मिल्ने हो क्या?
छोरीको भाइहरू।
सुरज, ओ सुरज, सुरज, सुरज। त्यो लगेर त एउटा छोडिदिनु क्या अब जस पानी कहिले बिरास दियो हुन्छ, अनि त्यसपछि बल्ल हुन्छ फेरि। त्यहाँ मजा आइरहेको थियो सुत्न यार, म त औडा निन्द्रा आइरहेको थिएँ। त्यही त म त भाइरल छैन केटा, आज म के भाइरल हुन्छ यार, 100-200 जनाले देख्ला थियो होला, त्यही होला। त्यही होला केटा, पानी चाहिँ हल्का हल्का बिरासो होला जस्तो हो, यस्तो हो हालत चाहिँ। अब पिरो भन्नु भयो, अब नभएपछि त्यही हो। होइन त्यही हो। आज सबिन हेन्सम भएर केटी पटाउँछु भनेको के अरे त्यस्तो होइन, त्यस्तो होइन।
हाम्रा कक्षाको पढाउँदास। कपिल चाहिँ हाम्रो कक्षाको पढाउँदास हो नि।
म त्यसको उल्टो चाहिँ हो ठ्याक्कै।
पढाउँदास।
केटा मैले पढ्दैन, केही पढ्दैन म, झुटो म त। होइन यार, त्यो यार स्प्याम हुन्छ यार। त्यो ल सही यसो एकछिन भेट्छु यार केटा यार। यार पानी बिरासी नामै छैन यार, अब झ्याउ लाग्यो लास्टै, घरतिर जानु मन लाग्यो अब यार। यस्तो झिझो लाग्यो यार केटा यार, औडा झ्याउ भयो यार। त्यही होला अब घरतिर भाग्ने भनेको गेटमा फेरि गार्ड रहेछन् क्या, त्यही भएर अब नजाएको यार। यस्तो चुट भयो यार लास्टै झिझो यार। यस्तो गरी बसिरहन् चुतियाहरू। ए यार औडा झ्याउ लाग्यो यार, मा के गर्ने के गर्ने भयो यार। छ्या, औडा भयो ल। यस्तो छ हालत यार, पानी बिरासु नबिरासु र ल्या। के भयो आएको मा।
जोजोलाप्पा मिस्टर बोस, हाम्रो ब्याम्बो क्याफेमा आउनु होला।
के भनेको अब म भात खाइरहन्छु भनेको क्या हो?
हाम्रो क्याफेमा आइदिनु होला है, ब्याम्बो क्याफेमा।
भोलि त उसलाई छोडिदिनु के अरे अब जस्तो अहिले अब पानी बिरासी जस्तो घरतिर भाग्ने अब। त्यही होला अब एकछिनमा आउँछु यार। ल अहिले चाहिँ हामी खाजा खान जान लाग्यौँ क्या अरे। अब त्यस्तै हो, पानी परेर औडा भयो, त्यही हो अब जे होस् पानी चाहिँ बिरासिने नाम निशान छैन क्या अरे। अब त्यही हो ल, अब जे होस् यस्तै छ हालत। फोनमा चार्ज पनि छैन, 4% मात्र छ। अनि त्यही हो ल। लुक एट this, यस्तो चाहिँ पानी पऱ्यो। ए लाइन हो, बस्दैन हौ, पर गएर बस्छु म त। त्यही हो ल केटा, यस्तै छ हालत यहाँको चाहिँ।
एक दिनमा कतिवटा भ्लग हाल्ने र?
एउटै भ्लग हो नि साथी यार, यसलाई त पुरै जोनी हो नि पुरा। त्यही भएर पहिला उयसमा बस्छौँ यार, लास्टै भयो छ्या। उहाँ बस्छौँ हामी।
उहाँ जाऊँ क्या भित्र?
रुज हो क्या रौडा छ्या। त्यो ल लुक एट this, अब यहाँ चाहिँ पुरा लाइन लाग्दैन अनि खाने रे केटा हो। लाइन त गाह्रो होला।
हामीले कहाँ गएर खाने त?
हामी चाहिँ अहिले कुरेको कुरे भयौँ क्या अनि हाम्रो पालो चाहिँ नआउला जस्तो हो। अनि हाम्रो पालो चाहिँ लास्टमा अब चाहिँ यत्रो यत्रो मान्छे छ नि यस्तो लाइन छ यहाँ। ल एज you can C देख्न सक्नुहुन्छ यस्तो यस्तो छ लाइन केटा हो। भात खानेको ल भाइरल भयो केटा सबै। ल त्यही हो ल, त्यस्तै छ केटा त्यस हाम्रो पालै नआउला जस्तो हो। खिचिदिने फोटो चार्जै छैन फोन।
चार्ज छैन रे।
त्यही हो ल, यस्तो छ होला त केटा। गाह्रो पालो चाहिँ नआउला जस्तो छ कि एउटा भोक लागेको छ दादालाई यार, बिहानदेखि केही खाएन। अन्त भात खाएर आएको कि मैले खानु ल, तर भोक लाग्यो यार। कति बज्यो साथी? 3 बज्यो क्या भर? 3 बजी कति भयो? ल अनि एउटा कुरा चाहिँ राजीवले भिडियो हेरेको छ नि, हेर तिमी जस्तै ठ्याक्कै छन् कि नि हेर ल। सेम ल, राजीव जस्तो सेम। नाच्दै त ल। त्यही ल, त्यही ल, एकछिनमा आउँछु यार केटा, अति झ्याउ भयो यार। यार यस्तो धेरै लाइन छ यार, भोक लागेर यहाँ मर्न आँटेछ दादा चाहिँ। अनि यो यत्रो लाइन छ नि यहाँ माथिदेखि तलसम्म है। एज you can C ल केटा, अर्को झन् खतरा लाइन यस्तो कोचिएको छ नि भाइ। फोनमा चार्ज पनि छैन, 2% छ। अब कति बेला हरिन्छ थाहा छैन यार। यस्तो छ यार केटा हो यार हालत यार, गाह्रो छ यार। त्यही होला, अब एकछिनमा आउँछु यार।
गाह्रो छ गरी खान।
त्यही होला, बल्ल बल्ल खाना पुगेर आइसकेको छ क्या हाम्रो। त्यही होला, त्यो अब चाहिँ हाम्रो खाने कार्यक्रम हुन्छ केटा। कस्तो छ त्यसमा हान्छ है, कस्तो फेरि बबाल खै अरू खै र डाक्टर त्यहाँबाट डाक्टर त्यहाँबाट डाक्टर आउनु। ओइ ओइ यहाँ आइज। पानी लिएर आउनु साथीहरू। त्यो ल अब खाएर आउँछु यार, खाएको नि के देखाउने यार। माथि जाने। त्यो ल खाएको नि के देखाउने यार, अब जस खाएर आउँछु यार केटा यार।
है ल, सबैजना नाचिदिनु होला। आज जस्तो दिन भोलि आउँदैन हो कि होइन? ल त हाम्रो बहिनीहरू त।
लास्टमा चाहिँ इन्डिङ, अब भिडियो चाहिँ इन्डिङ हुन्छ। अनि ठ्याक्कै यो भिडियो पछि ठ्याक्कै फोनै अफ भयो कि मेरो, ठ्याक्कै उस स्टार्ट हुने, अनि त्यसपछि फोन पनि बन्द भयो। अनि जस फोन चार्ज पनि आएर चार्ज गरेर भ्लग गर्दैछु। अनि त्यो चाहिँ सबैलाई भ्लग यति नै हुन्छ। अनि thank you watching for this video. अनि हजुरलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। कस्तो आजलाई यति नै, हामी नेक्स्ट भ्लगमा भेट्नु पर्छ सायद।